आदरणीय दर्शक, तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ फिल्मबज नेपालमा, क्लासिक खबरमा र जय दाईको एकदमै चर्चित मोबाइल टिभीमा। र फ्रेममा तपाईँले देखिराख्नु भएको छ एकजना कलाकार, निर्माता, निर्देशक र विशेषतः सामाजिक अभियानमा समेत सक्रिय रहनुभएका जयकृष्ण बस्नेत सर हुनुहुन्छ। जय सर, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
पछिल्लो अब अलिकति हामी कलाकारिताभन्दा अलिकति पलजीको सँग सम्बन्धित रहेर थुप्रै कुराकानी गरिराखेका छौँ होइन। दाइ, पोखरा तनहुँ गएर आउनुभएको अरे पछिल्लो पटक,
अस्तिको हप्ता गएको थिएँ।
के छ थोरै त्यहाँको माहौल, भेट भयो कि भएन? अब विशेष पलजीसँग थोरै जोडौँ न त्यहीँबाट।
अनि भेट त किन नहुनु, भेट त भइ नै रहन्छ होइन। त्यही अलिकति दुःख लाग्दो कुरो चाहिँ होइन, बल अब भित्र छ, हामी बाहिर छौँ, अलिकति मन खिन्न भइरहन्छ जहिले पनि होइन। अनि म त्यही भएर प्रायः पोखरा म लगभग यो महिनामा 3-4 चोटि गइसकेँ होइन, तर म एकचोटि मात्र भेटेँ। किनभने उसलाई भेट्न जाँदा नि त्यो के भन्ने अथवा उसले के भन्ला भन्ने लागिरहन्छ होइन। त्यही भएर हतपत म त्यति भेट गरिदिँदैन, तर पछिल्लो पटक भेटेँ मैले।
के थोरै भनिदिनुहोस् न, के कुरा भयो अलिअलि?
त्यही रमाइलो कुरा हो, खासै कुरा त के नै भन्नु र होइन। ऊ भित्र छ, बाहिरको कुरा टेन्सन उसलाई दिएर पनि काम छैन। उसलाई त होइन अलि भित्र बस्दाखेरि मान्छेहरू अलि के अरे डिप्रेसनमा जान सक्छ होइन, फ्रस्ट्रेसन हुनसक्छ। रमाइलो कुरा गर्ने हो।
भनेको यो दुःख सुखको कुरा भन्दा पनि रमाइलो इन्टरटेनिङ
रमाइलो। म पल्समा भेट्दा जहिले पनि मेरो कुरा हुने जहिले पनि त्यही हो।
के छ उहाँको अवस्था चाहिँ अलिकति बिचमा कहीँ कतै फेरि अलिकति उच्चबाट आएको आदेशबाट चाहिँ निराश हुनुभयो, अलिकति दुब्लाउनु भएको छ भन्ने जस्तो खालको हल्ला पनि फिजाइएको छ क्यारे होइन? दाइले के पाउनुभयो?
होइन, निराश त हामी नै भइरहेछौँ भने पल त अवश्य नै हुन्छ। मेरो चाहिँ एउटा अब सुरुदेखिकै, मेरो मात्र होइन, मैले धेरै इन्टरभ्यूमा भनिसकेँ र मैले कतिचोटि पलकै आफन्तहरूलाई भेटेर पनि भनिसकेँ होइन, वकिल चेन्ज गरौँ, वकिल चेन्ज गरौँ भनिरहेको छु होइन। उहाँहरूले मानिरहनु भएको छैन, किन हो भने होइन। सबै नेपाली जनताहरूले जे भनिरहनु भएको छ म पनि त्यही भनिरहेको छु। वकिल एकताल चेन्ज गर्दाखेरि के फरक पर्छ र भन्ने मेरो कुरा हो होइन। त्यो गर्दै हुन्थ्यो भन्ने लाग्छ मलाई।
यो विषयमा पलजीसँग कुरा भएन?
खासै त्यो कुरा भएन मेरो, किनभने मैले भनेँ नि बाहिर के भइरहेछ, कसो भइरहेछ, जस्तै यो चन्दाको कुरा नै उठिरहेको थियो यो हालसाल होइन।
म थोरै जोड्न लागिरहेको थिएँ।
अनि यो कुरा गरेर झन् उसलाई त एक त भित्र छ, त्यही माथि मैले बाहिर यसो भएको छ भने खबर त झन् निराश हुन्छ नि त मान्छे। त्यो कारणले मैले यसो कुरा केही पनि गरिनँ। मैले भन्ने त उहाँहरूको बाहिर बस्ने मान्छेहरूलाई हो। जस्तै मैले पलको दाइलाई भनेँ होइन, हाम्रो मिलन दोष, उहाँ आफैले पलको केस हेरिरहनु भएको रहेछ, वकिल अहिले उहाँ नै हुनुहुन्छ मिलन दोष। हामीले उहाँलाई बोलाएर लगभग 5-6 घन्टा हामीले मिटिङ नै गऱ्यौँ। अब उहाँले हुँदैन भन्नुभयो, उहाँहरूको घर परिवारले हुँदैन भनेपछि हामीले फोर्स गर्ने त हामी अब को नै हो होइन।
भनेको उहाँहरूले अब त्यो खालको प्लानिङ पनि गरिरहनु भएको होला नि त, स्टडी गर्नुभएको होला है।
प्लानिङ भन्दा नि ऊ हो, मेरो भनाइ चाहिँ के हो भने अब जिल्लाबाट कारागार पठायो, त्यो भनेको हार हो नि त, पहिलो हार त्यहीँ भइसक्यो। त्यसको विरुद्धमा उच्चमा जानुभयो, उच्चबाट पनि जिल्लाको आदेशलाई सदर गरिदियो, सेकेन्ड हार भयो। अब तेस्रोचोटि नै हारेपछि अब पल शाहलाई के जिन्दगीभर जेलमै राख्ने हो त? हाम्रो भनाइ त्यो हो नि त। जस्तै हामीले फेरि नराम्रो वकिल राख्न खोजेको पनि थिएनौँ। हाम्रो एकेमणि नेउपाने, हाम्रो सञ्जय राज अधिकारी, उहाँहरूलाई म आफैले प्रस्ताव गरेको थिएँ र उहाँको घरको मान्छेहरूले पनि पैसा तिर्नु पर्ने थिएन, किनभने होइन सबै हामीले गर्छौँ भनेर भनिरहेको थियौँ। त्यही पनि मान्नुहुन्न भने अब के भन्नु पर्यो।
यो विषयमा चाहिँ पल्सीसँग भन्ने कुरा भएन, पलजी चाहिँ कुरा भएन, बाहिर उहाँको परिवारसँग मात्रै भयो होइन?
छैन छैन छैन, यो परिवारसँग चाहिँ भयो। अनि मेरो अस्ति एउटा अन्तर्वार्ता पनि मैले बनाएको थिएँ, उहाँको आमासँग भेट्न जाँदैछु भनेर, तर हाम्रो पलको हाम्रो घरबेटी सपन श्रेष्ठ गायक हुनुहुन्छ नि, उहाँसँग त्यसपछि मेरो कन्ट्याक्टै भएन, के भइरहेको छ मैले बुझिनँ,
ए आमासँग भेट्ने माहौल चाहिँ बनेन।
बनेन। हामी सपनजी हामी जाँदै थियौँ, अनि त्यसपछि मेरो उहाँले फोन नै उठाउनु भएको छैन र अन्य उहाँकै साथीहरू पनि उहाँले फोन उठाउनु भएको छैन, कतै बिजी हुनुहुन्छ कि खै के हो कुनै होइन। त्यो कारणले गर्दाखेरि मैले अन्य पलको घर परिवारलाई मैले भन्न पाइरहेको छैन।
जस्तो अघि दाइले दुईवटा हार भन्नुभयो, जस्तो त्यो हारको श्रृङ्खला चाहिँ कसरी पनि जोडियो भने उच्चमा आएको चाहिँ पहिले जुन सुरुवाती मिसिलहरूबाट थियो नि त्यहीबाट आएको आदेशलाई सदर गरेको भन्ने छ र पछि गरिएको फेरिएको बकपत्र होइन, साक्षी पीडित, पीडितको परिवारको जिल्ला अदालतमा चाहिँ बहस हुँदैछ, भइ पनि राखेको छ होइन, हरेक हप्ता बहस भइराखेको छ सम्भवतः जानकारीमा आएअनुसार दाइले त्यो पनि बुझ्नुभयो होला। अब त्यो कारणले चाहिँ अब गायिकाले चाहिँ पलजी निर्दोष हुनुहुन्छ, परिवारले र साक्षीहरूले भनेको आधारमा चाहिँ अब पलजी चाहिँ लगभग छुट्दै हुनुहुन्छ, माहौल बन्दैछ पनि भन्दो रहेछ नि, त्यो पनि दाइले पाउनुभयो अलिकति थोरै?
होइन, यो मैले सुनिरहेको छु यो कुरो, कतिले त होइन अब यो हप्ता छुट्दैछ, यो दिन छुट्दैछ नि भनिरहेको छ, त्यो के पनि होइन। र रह्यो कुरा यो वकिलहरूको होइन, जस्तै पललाई दुई ठाउँमा हालेको थियो नि त, तनहुँ र उता गैँडाकोट, एउटै केसमा दुई ठाउँमा मुद्दा लाउन मिल्दैन भनेर समेत पल शाहको वकिलले भनेको थिएन, न तनहुँमा न पोखरामा। बरु इन्जिनियर दिपेन्द्र कँडेल, पत्रकार सञ्जीव रेग्मी, यज्ञमणि नेउपाने वकिल, उहाँहरू गएर आफ्नै पर्सनल रूपमा गएर निवेदन हालेर यो चिज त हो भनेर उच्चले भन्यो। तर यो कुरो त पल शाहको वकिलले भन्नुपर्ने हो नि त, हामी यो हुन दिँदै थियौँ भनेर त्यहाँबाट ऊ कुरा आएछ। भनेपछि यति कुरा त थाहा छैन भने अब पल शाहको वकिलले कसरी केस लड्छ? अझ पहिलाको वकिल त पल थापा भन्थ्यो, मैले कतिचोटि भनेको छु तपाईँहरूको इन्टरभ्यूमा, पल थापा कि पल थापा लाउँथ्यो है, आफ्नै क्लाइन्टको नाम थाहा छैन, एउटै केस दुई ठाउँमा हालिरहेको छ, त्यो एकै ठाउँमा हुन्छ भन्ने पनि थाहा छैन। भनेपछि अनि यस्ता वकिलहरूले कसरी पललाई छोडाउँछ? मलाई के लाग्छ भने होइन, पल शाहको एकदम अलिकति राम्रो भन्दा नि अनुहारले राम्रो होइन भने मतलब होइन, पेसामा एकदम कटिबद्ध अथवा त्यो हिसाबले राम्रो भने त्यस्तो वकिल भए सायद पल शाहले छुटिसक्थ्यो होला। अहिले पल शाह जेलमा हुँदैन थियो। पल शाहलाई जसले आरोप लगाइरहेछ उसको गीत ट्रेन्डिङमा आइरहेछ, पुरा हाँसी हाँसी टिकटक बनाइरहेको हुन्छ, फेसबुकमा फोटो आइरहेछ। अब पल बिचरा चाहिँ अब सधैँ जेलमै राखिदियो नि त,
सधैँ बस्ने अवस्था बन्दैछ।
खै त अहिलेसम्म छुटेको छैन। अब गायिकाले पनि होइन भनिसक्यो, जसले हो भनेर भन्ने पल शाहलाई फसाउन खोज्ने पल शाहका साथीहरूले पनि पछिल्लो समयमा आफै बेरोजगार हुन थालेपछि होइन भनेर बयान दिए। अनि यो हुँदा पनि छोड्दैन भनेपछि होइन। र यसरी झुटो आरोप लाउने मान्छेलाई चाहिँ क्षमा छैन, म त त्यो पनि भन्छु, कसैलाई झुटो आरोप लाउनु त पाइँदैन नि त। उनीहरू यहाँ पुरा हुइया हुइया गर्दै टिकटक बनाइरहेछन्, नाचिरहेछन्, हाँसिरहेछन्, गीत आइरहेछ, ट्रेन्डिङमा परिरहेछ, अन्य अन्य मान्छेहरू त्यस्तै रमाइलोमा छन्। पल बिचरो अहिले दमौलीको गर्मीमा, यहाँ काठमाडौँमा पसिना आइरहेछ,
त्यही त, दमौली त धेरै गर्मी छ अरे अहिले होइन?
धेरै गर्मी छ नि। म अस्ति एक हप्ता अगाडि नै गएर आएको, अति गर्मी छ, ऊ मात्रै बेकारमा फसिरहेछ। यो कुरो होइन, किन न्यायाधीशहरूले नबुझ्नु भएको? म आफै सबले अब सम्मानित अदालत भनेर भन्छ हामी नेपाली जनताहरूलाई, तर सम्मानित चिज मैले कहीँ पनि देखिरहेको छैन। भनेन भने फेरि समाउन आउँछन् कति मान्छेलाई थुन्यो पनि पहिला। सम्मानित अदालत भन्नलाई होइन, हाम्रो मनबाट आउनु पऱ्यो नि त, ए हो है न्याय हुन्छ यो देशमा।
जस्तो यो केस लिडिङ गरिरहेको सँग भेट हुँदाखेरि, छलफल हुँदाखेरि चाहिँ के कुरा दाइले भेटाउनु भयो त्यहाँ चाहिँ, के थियो उहाँहरूको?
म निराश भएँ उहाँसँग कुरा गरेपछि। जसले पल शाहको अहिले केस हेर्नु भएको छ वकिल साहब, साहब भन्नु कि नभन्नु, अलि वकिल मात्र भन्छु म, वकिल नि भन्दैन, व्यवसायी मान्छे होइन। उहाँको कुरा सुनेर म निराश भएँ।
किन
अब भगवान्को कृपाले छुट्यो भने भिन्दै कुरो, दर्शकहरूको धेरैले प्रार्थना गरिरहनु भएको छ, कति मान्छे मलाई भेट्न आउनुहुन्छ है, कति मान्छे व्रत बस्दो रहेछ पकपके पल शाहको लागि, कैयौँ केटीहरू त्यस्तो मैले भेटेको छु, केटाहरू पनि।
पल्जीको लागि
एकजना मलाई अस्ति मलाई जोमसोमबाट फोन गर्नुभएको थियो, मलाई बिहान पनि फोन आइरहेको थियो। अनि एकजना लामा खोजेर पल भाइको नाममा पूजा गरिदिनु छ सर भनेर मेरो कार्ड नम्बर पाउनु भएछ है, जोमसोमबाट हो नाम मैले बिर्सेँ होइन। मलाई 3-4 चोटि फोन गरिसक्नु उहाँले पनि। मतलब सबले प्रार्थना, अब त्यो सबले गरेको प्रार्थनाबाट छुट्यो नि भिन्दै कुरो होइन। पल शाहको केस जसले हेरिरहेको छ नि उहाँकोबाट चाहिँ कुनै हालतमा पनि छुट्दैन।
के के थोरै भन्न मिल्ने जति भन्नु त, किन चाहिँ तपाईँ त्यस्तो निराश भएर फर्कनु भयो दमौलीबाट?
होइन, मैले दमौलीमा भेटाएँ होइन, मैले उहाँलाई हिँडै भेटेको बानेश्वरमा भेटाएको, हाम्रो लामै मिटिङ भएको थियो।
ए
उहाँको कुरा सुन्दाखेरि म एकदम निराश भएँ, कति चिज भन्न पनि मिल्दैन होइन। 5-6 घन्टाको मिटिङ थियो हाम्रो।
भन्न मिल्ने जति भनौँ न, के कारणले चाहिँ तपाईँ
भन्न मिल्ने यही हो कि पल शाहको केस अहिले जसले हेरिरहेछ यी मान्छेहरूबाट पल शाह छुट्दैन, यति हो, ग्यारेन्टी हो, ग्यारेन्टी हो।
यो ग्यारेन्टी हो तपाईँको?
अब सम्मानित अदालत भनिन्छ होइन।
गायिकाले बयान फेरेको अवस्था, साक्षीहरू भएकोले यो घटना घटेको छैन, हामी त्यो दिन सँगै छौँ भन्नेको अवस्था, पीडितको परिवारले चाहिँ उचालेको र हामी उजुरी गर्न गएको भन्नेको अवस्था, यो अवस्था हुँदाखेरि पनि तपाईँ यो मोडमा पुगिसक्नु भएको हो अहिले?
हो, नेपालको कानुन दैवले नजानुन् भनेर बुढापाकाले भन्थ्यो हो रहेछ। यत्रो हुँदा हुँदै पनि यो सबै पैसाको चलखेल भन्ने सुरुबाट मैले भन्थेँ, अहिलेसम्म पनि त्यही रहेछ। किनभने अब होइन भन्ने सबले भनिसक्यो। फेरि यो पल शाह त कुनै एउटा साधारण मान्छे भन्दा ऊ त सबले चिनेको मान्छे हो नि त, सार्वजनिक मान्छे हो। अब जति पनि नेपाली हुनुहुन्छ, चाहे देशमा होस् चाहे विदेशमा होस्, सबले थाहा पाइसक्यो कि पल शाह निर्दोष छ भनेर, किनभने गायिकाज्यूले भनिसक्नुभयो। अब यो सबै नेपालीहरूलाई थाहा छ। जसले यो केस हेरिरहनु भएको छ न्यायाधीशहरू, उहाँहरूको नाम थाहा पाउनु पायो हुन्थ्यो, उहाँलाई एकचोटि होइन भेट्न मन लागिरहेको छ मलाई। अब कस्तो मान्छे रहेछ भनेर हेर्न मन लागिरहेको छ मलाई। सारा नेपालीलाई थाहा छ, अब केही सीमित न्यायाधीशहरूलाई मात्र थाहा नपाएको त।
अब अदालतमा त प्रमाणको आधारमा बोल्ने भयो होइन?
प्रमाण योभन्दा ठुलो प्रमाण के चाहियो? जसले बलात्कार भयो भनेर भनेको छ उसैले होइन भनिरहेको छ, योभन्दा ठुलो प्रमाण के चाहियो त? होइन तैँले भन्नै पर्छ भने हो त अदालतले। त्यसो भए पल शाह बलात्कारी नै हो भन् भनेर भन्न खोजेको हो त। त्यसो भए मलाई उचाल्यो, मलाई के अरे पैसाको प्रलोभन देखायो, एनजिओ आइएनजिओ भनेर गायिका लगायत गायिकाको परिवारले भनिसक्यो हो भनेर भन्ने ती कुशली पल शाहका टिम, पल शाहले चाहिँ हाम्रो टिम भन्थ्यो है, उसकै टिमहरूले जुन उसलाई धोका दियो उनीहरूले समेत होइन भनिसक्यो अब आएर। तर यसमा नि एकदम एउटा नयाँ कुरो के भन्छु भने यिनीहरूले पल शाहको मायाले यो गरे होइन, फेरि पहिला फसाउनु फसाइहाले, जब यिनीहरू आफै बेरोजगार हुन थाल्यो नि, आफ्ना सहपाठीहरू आफ्ना सहकर्मीहरू एकदम माथि गएको देखे, कोही मेला महोत्सव गीत नयाँ नयाँ आइरहेछ, रेकर्डिङ भइरहेछ, यिनीहरू सबै कोठामा थुनेर भन्नु परिरहेछ। पल शाह हिरासतमा छ र पल शाहलाई आरोप लाउने मान्छेहरू आफ्नै घरका जेलमा छन्। तर अहिले त निस्किन थालिसके। म टिकटकमा अलिक बढी सक्रिय हुन्छु, टिकटकमा मैले देखिरहेको हुन्छु, ए पुरा नाचेर पुरा होइन गीत गाएर भिडियो हालेर देख्छु, नयाँ नयाँ गीतहरू रिलिज भइरहेछ, ट्रेन्डिङमा नि पर्छ। फेरि यो देशै यस्तै हो कि अर्को बुढापाकाले भनेको चाहिँ सतीले सरापेको देश।
फेरि पनि पछिल्लो पटक अब यो चन्दा सन्दा आदि इत्यादिको काण्ड निकालेर फेरि पलजीलाई फसाउन षड्यन्त्र बुन्दैछन् पनि भन्दो रहेछ नि दाइले, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो चन्दा काण्ड त मैले नै बन्द गराइदिएँ हो। यदि मैले नबोले भए अहिले धेरै नेपालीहरूलाई फसाइसकेको हुन्थ्यो। यहाँ त करोडौँ अर्बौँको खेल हुन्छ क्या चन्दामा। फेरि मैले धेरै ठाउँमा देखाएको छु यस्तो, चाहे बाढी पहिरो होस्, चाहे यो कोभिडको बेलामा होस्, चाहे भुइँचालोको बेलामा होस्, चाहे अरू के कैयौँ बिरामी देखाएर आउँछन् कति मान्छे, यस ठाउँमा मैले धेरै ठाउँमा देखाएको छु कि। अनि पल शाहको नाममा पनि धेरैले ग्याङ ग्याङ बनाएर चन्दा उठाइरहेको थिएँ। त्यो चिज मै आफै मिडियामा आएर मैले बोली बोली यिनीहरूलाई मैले तल लगाएको, अहिले लगभग लगभग बन्द भइरहेछ। जस्तै यही कुरो पनि पल शाहले भनेर भित्रबाटै भनेर पठाएको थियो, अरूलाई पनि भन्यो, मलाई पनि भनेको थियो यो कुरो। के अरे उसलाई बरु जेल पर्दा त्यति दुःख लागेको थिएन अरे, उसको नाममा यसरी चन्दा उठायो भन्दा ऊ त्यो बेला रोएर कि जेल पर्दाखेरि बरु उसलाई त्यति ऊ भएन अरे, यस्तो हुँदाखेरि चाहिँ मलाई यस्तो भयो भनेर भन्यो कि। भने मतलब पल शाहलाई थाहा छैन, पल शाहको परिवारलाई थाहा छैन, अनि यी को हुने यिनीहरू? पल शाहको वकिललाई पैसा दिनु पऱ्यो भनेको छ, पल शाहको परिवारले खान पाएन भनेको छ, आन्दोलन गर्न पऱ्यो अरे, खाजा खुवाउनु पऱ्यो अरे, पेट्रोल हाल्नु पऱ्यो अरे भनेको छ, खुले आम इन्टरभ्यूमा बकाइदा भनिरहेछन् पैसा पठाउनुहोस् भनेर। त्यही पनि प्रहरीहरू समाउँदैन तिनीहरूलाई।
यो विषयमा पलजीले भेट्दाखेरि चाहिँ के कुरा भयो?
उसलाई सबै थाहा छ, उसले भित्र पनि त्यो न्युजहरू हेर्दो रहेछ होइन,
कसले पैसा उठायो भन्ने पनि उहाँले पाउनु भएको छ भ्यौ?
लगभग सबैलाई सबै थाहा छ उसलाई। ऊ भित्र भए पनि उसलाई न्युजमा ऊ अपडेट भइरहेछ, प्रायः सबैलाई थाहा छ। अब खुलेर भन्न मिल्दैन किनभने यहाँ प्रहरी प्रशासनले कारवाही गर्दैन त होइन, अनि हामी मात्रै किन दुश्मनी भन्नु? सधैँ सधैँ ग्रुप लिएर हिँड्न सकिँदैन।
के कस्तो हो कि बाहिरको मान्छे हो कि पलजीसँगै नजिक नजिक भएका मान्छेहरू?
नजिकका नि छन्, बाहिरका पललाई अहिलेसम्म भेट्दै नभेटेका मान्छेहरूले पनि चन्दा उठाएको छन्, अहिलेसम्म भेट्दै नभेटेका मान्छेहरू त्यस्तो पनि भेटेको छु मैले।
पल शाह हिरो भन्ने थाहा छ? पल शाहले अहिलेसम्म ती मान्छेहरूको अनुहार पनि देखाएको छैन। त्यस्ता मान्छे नै उठाइरहेछन्, कोही नजिकका मान्छे नै उठाइरहेछन्। अनि अहिले त यस्तो विकृति बढिरहेछन्, नयाँ नयाँ केटीहरू आइरहेछन्, पल शाहको फ्यान भनेर आउँछन्, इन्टरभ्यू दिइरहेछन्। अनि फिल्म लाइनलाई गाली गर्छन्। फेरि अस्ति एउटा मैले इन्टरभ्यू हेरेको थिएँ, कलाकारहरू 95% झुट हुन्छ अरे एउटा केटीले भने कि, मैले चिनेको केटी रहेछ फेरि। अनि पुरा इन्टरभ्यू हेरेँ मैले होइन, हेर्दाखेरि अनि पत्रकारले के सोधेको छ भने तपाईँले अहिलेसम्म कतिवटा फिल्म खेल्नुभयो? एउटा पनि खेला छैन अरे। अनि तपाईँ मोडल म्युजिक भिडियो कतिवटा गर्नुभएको छ? एउटा कि दुईवटा गरेको छ। अनि त्यो मान्छे पल शाहको फ्यान भनेर इन्टरभ्यूमा आउँछ, अनि 95% कलाकार झुट छ भनेर आफू हाइलाइट हुनु लागि, पल शाहको नाम लिँदै आफू आफ्नो नाम ल्याउनु लागि। नाम कमाउन त पहिला पहिला धेरै गाह्रो थियो हामीलाई होइन, अहिले सजिलो छ। पल शाहको फ्यान भनेर आए पनि हुँदो रहेछ। अरू पनि त्यस्ता धेरै छन् कि। एउटा केटी मैले भेटाएको थिएँ, धेरै छन्, एउटा होइन कति कति। अहिले त्यो युट्युबमा हेर्नु छ्याप छ्याप थिएँ, पल शाहसँग बिहे गर्छु भन्दै आइन् फलानु केटी, पल शाहकोलाई ज्यान दिन्छु भनेर आइन् फलानु केटी, पल शाह बिना म बाँच्न सक्दिनँ भन्दै आए फलानु केटी। अब त्यो केटीहरू कहाँबाट आए, केबाट आए, केही पनि थाहा छैन। यो पत्रकारहरूले कहाँबाट भेट्दो रहेछन्। अनि फेरि अचम्म लाग्दो होइन, अधिकांश केटी होइन पहिलाका मेरा साथीहरू हुँदो रहेछन्। फेरि 3-4 वर्ष, 5-6 वर्ष अगाडि मसँग भेट भएका उनीहरू साँच्चै उनीहरू कलाकार होइन कि फेरि, उनीहरू फिल्मै खेलेको छैन, एउटै फिल्म खेलेको छैन। अनि पल शाहको फ्यान भनेर आएर फेरि कलाकारलाई गाली गरिरहेछन्। 95% झुट, कि यहाँ पैसा कि पैसा माग्छन् कि पैसा माग्छन् भन्छन् यहाँ इन्टरभ्यू।
ल ठिक छ, यसलाई छोडिदिउँ। जस्तो पलजीले स्क्रिप्ट पनि पढिरहनु भएको छ होइन, माहौल ठिक हुँदैछ अनि निस्किन्छु म र अलिकति यो मुभीहरूलाई होमवर्क गरिरहेको छु भन्ने कुरा पनि थियो।
शिवम अधिकारी
के दाइले त्यो के पाउनुभयो?
होइन, ऊ निस्क्यो भने त उसलाई फिल्म खेलाउनलाई एकदम लाइनै खडा छ नि, तर निस्किनै दिएन, कुरो त्यहाँनिर आयो कि
एक न एक दिन त निस्किनु होला नि त, आश गरौँ न।
एक न एक दिन भनेर 15-16 वर्षपछि निस्क्यो।
त्यो त अब अदालतको फैसला रह्यो होइन, के हुन्छ कस्तो हुन्छ भन्ने।
देश बलात्कार गर्ने मान्छेहरू खुलेआम यहाँ भाषण दिएर हिँड्छन् होइन। अब बिचरा एउटा कलाकार, एउटा कलाकारिता गरेर आफ्नो परिवार पालेर बसेको मान्छे उसलाई सुन्दैछ। देश बलात्कार गर्ने मान्छेहरू उनीहरूलाई हामी भोट दिएर सत्तामा पठाउँछौँ। ऊ आज पनि फेरि पेट्रोलियम पदार्थमा भाउ बढ्यो, आज पनि कति 179 कि 200 पुग्यो अरे पेट्रोल। अब हरेक चिज खाने तेलमा डबल, पेट्रोलमा डबल, डिजेलमा डबल, तरकारी डबल, चामल डबल, ग्यास डबल। यस्ता मान्छेहरूलाई चाहिँ हामी भोट दिएर पठाउँछौँ। ठिक्क भइरहेछ हामी नेपाली जनतालाई राम्रै हो। अलिअलि हामी जस्ता अलिकति सोझा मान्छेहरू चाहिँ फस्यो कि, किनभने म यस्ता नेताहरूलाई कहिले पनि भोट हाल्दिनँ कि, कहिले पनि। तर अहिले पनि के भयो, काङ्ग्रेस 1 नम्बरमा आएन स्थानीय चुनावमा, 2 नम्बरमा को आयो एमाले, 3 नम्बरमा माओवादी आउने त यिनीहरूकै पार्टी रहेछ त। अनि यिनीहरूलाई भोट हाल्ने को हामी नै नेपाली जनता होइन। त्यो यिनीहरूलाई भोट हाल्ने मान्छेको त औँला जुन त्यो लगाइन्छ नि चिनो, त्यो औँला किरा परेर झऱ्यो भन्थ्यो कि यस्ता मान्छेहरूलाई सत्तामा पुऱ्याउने मान्छेहरूलाई।
भनेको तपाईँले भोट हाल्नु भएन,
मैले त हालेँ नि, मेरो एरियामा राम्रो मान्छे उठाएको थियो नि त। तर यहाँ सही मान्छेलाई त भोट हाल्नु पऱ्यो नि, कुनै पनि पार्टीको किन नहोस्, सही मान्छे भने भोट हाल्ने हो।
खराब मान्छेलाई चाहिँ उठ्नु भएन भन्ने।
जस्तै अहिले अब रवि लामिछानेले पार्टी खोल्दैछ, उहाँ यदि मेरो क्षेत्रबाट, म काठमाडौँको 10 नम्बर क्षेत्र पर्छ मेरो, यदि 10 नम्बरबाट उठ्नुभयो भने होइन, म मेरो परिवार मेरो साथीभाइ मात्र होइन, मैले सके जति त म भोट उहाँलाई माग्छु नि त। जस्तै बालेन शाहको लागि पनि म हिँडेको थिएँ, हर्क साम्पाङ भन्ने मान्छे अहिलेसम्म मैले देखाइ पनि छैन, उहाँको लागि पनि भोट मागेर हिँडेको थिएँ म। गोपी हमालको लागि मागेको थिएँ मैले, तिनीहरूले जित्नुभयो। तर र अब पार्टीकै हिसाबले कुरा गर्नु भने हाम्रो के अरे प्रचण्डजीको छोरी रेणु दाहालको लागि पनि मागेको थिएँ मैले, किन चितवनमा उहाँले अब पार्टीको हिसाबले म भन्दिनँ, चितवनमा उहाँ मेयर भएपछि राम्रो काम गर्नुभएको थियो, राम्रो मान्छेलाई त गर्ने।
खोइ त पलजीलाई जिताउनु फेरि तपाईँ के गर्दै हुनुहुन्छ त ल पछिल्लो पटक भन्नु त?
अब हामीले गर्नु छैन केही पनि छैन, उहाँको परिवारले गर्नु पऱ्यो। मैले भनेको त त्यही हो, वकिल चेन्ज गरायो भने केही न केही हुन्छ, होइन भने हेर्नै पर्छ। तर म पल शाहको केस सेलाउला भनेर बेला बेलामा आइरहेको हुन्छु। हिजो पनि लगभग 15-20 वटा ठाउँमा मैले इन्टरभ्यू गरेँ। कहिले पुण्य गौतमलाई बोलाएर बोल्न लगाइरहेको हुन्छु, कहिले कसलाई बोल्न लगाइरहेको हुन्छु। र जति पनि त्यो खिताउने पत्रकार हुन्छ, जस्तै हिजो उदाहरणलाई हिजो पनि 19वटा मिडिया थियो, 19 दुना 38जना, 38जना र उनीहरू साथीभाइ को को मलाई भेट्न आउने, त्यो गर्दाखेरि लगभग लगभग 53जना थियो। 53जनाले एक एक प्लेट मोमो खाँदाखेरि कति भयो? जुन अहिले हामी ठाउँमा बसिरहेको छौँ यहाँ एक प्लेट मोमोको 475 छ, एक कप चियाको 150 रुपियाँ छ। त्यो मैले खर्च किन गरिरहेको छु भने होइन, पल शाहको केस नसोधेर आउँछ, यति हो।
ल अन्त्यमा जसले भिडियो हेरिराख्नु भएको छ केही खुसीको खबर पनि दिनु न, खालि निराश भएको मात्रै होइन, जसले चाहिँ अब पलजीको
खुसीको खबर त्यो दिन आउँछ जुन दिन पल शाहको परिवारहरूले हाम्रो कुरा मानेर होइन वकिल परिवर्तन गर्छ।
अहिले भइरहेको वकिलले पनि त निकाल्नलाई कसरत गरिरहनु भएको होला नि त, एकचोटि मलाई पनि चान्स दिनुहोस्
सक्दैन, सक्दैन, दुईचोटि हारिसक्यो त।
होइन। अब जिल्ला अदालतमा अहिले मैले भनिहालेँ नि गायिकाको पत्र
दुई जसलाई पल शाहको नाम थाहा छैन, पल थापा भनिरहेछ, जसले दुई ठाउँमा हारिसक्यो, जसले के अरे दुई ठाउँमा एउटै केस दुई ठाउँमा लाउन मिल्दैन भन्ने समेत थाहा छैन भने त्यो मान्छेले पल शाहलाई कसरी निकाल्छ? भगवान् भरोसे छोडिदिरहेको छ। निस्क्यो भने ल यति खर्च भयो, यति करोड खर्च भयो, ले पल शाह भनेर 1-2 करोड खाने होला। निस्केन भने के गर्नु, माथिबाट पेलान भइरहेछ भनेर भन्ने होला। यो कुनै पनि मान्छेले त्यसरी भगवान् भरोसे यदि वकिल हो भने त्यो गर्न मिल्दैन। अब हामीले अब जबरजस्ती एकेमणि नेउपानेलाई घिसाएर लाने त्यो कुरो भएन नि त। एकेमणिजी पनि आफै के अरे होइन मलाई लड्न दियो भनेर जाने होइन नि त। उहाँले पटक पटक मिडियामा आएर भन्नुभएको छ, मैसँग भन्नुभएको छ कतिचोटि, मैले तपाईँको फी कति हो सब म पे गर्छु भन्दा मलाई 1 रुपियाँ चाहिँदैन भन्ने मान्छे हो एकेमणि नेउपाने।
भनेको परिवारको पनि सपोर्ट रहनु पर्यो भन्ने कुरा होइन।
त किन
पलजीको चाहिँ के सन्देश छ ल अन्तिममा भन्नु नि त, पलजीले केही सन्देश पठाउनु भएको छ होला नि दर्शकहरूको लागि,
सन्देश भनेर त्यस्तो म हाम्रो त्यस्तो कुरै हुँदैन कि सन्देशमा त्यही हो के अरे के भइरहेछ मेरो बारेमा सोच्यो भने त्यस्तो केही पनि छैन, त्यस्तो केही पनि मेरो कुरा भएन।
जयलाई सुनाइदिनुहोस् दर्शकलाई मेरो तर्फबाट भन्ने कुरा।
तर उसले कलाकारिता एकदमै मिस गरिरहेको छ त्यति। उसलाई त्यो एकदम त्यो यत्रो महिना बसिरह्यो नि त, उसको भित्र गुम्सिरहेको छ कि त्यो कलाकारिता। ऊ त फिल्म मात्र होइन, म्युजिक भिडियोमा पनि एकदम बिजी मान्छे हो होइन। अनि उसलाई कहिले छुटौँला, कहिले आउला, कहिले फेरि फिल्म खेलौँला, कहिले म्युजिक भिडियो खेलौँला, त्यो चाहिँ उसमा छ।
सामाजिक काम पनि त छ नि।
सामाजिक काम पनि छ साँच्चीकै। अनि तर के गर्नु, सामाजिक काम गर्ने मान्छेलाई जेल हाल्दो रहेछ। देश लुट्ने मान्छेहरू चाहिँ यहाँ पुरा कुर्सीमा बसिरहेको हुन्छन्। एउटा कलाकार, एउटा सोझो कलाकार, एउटा समाजसेवी कलाकारलाई चाहिँ होइन भित्र थुनेर राखिरहेछन्, आफू आफू चाहिँ मोज गरिरहेछन्। यस्तै छ, यस्तै छ नेपाल।
हस्, समयको लागि आभार व्यक्त गर्छु। फेरि पनि संवादमा जोड्यौँला कुनै दिन, छुट्टिन्छु।
हस् हस्, धन्यवाद, नमस्ते।
हस्।